जनताले यो सरकार गिराऊ,
राज संस्था पुनर्स्थापना, राजा एकदमै
त्यो कन्फर्म छ, तपाईँ हामीले रोक्नै सक्छ।
राजा चाहिन्छ भन्नेहरू एक ठाउँमा आउन सक्नु भएको छैन। राप्रपा
तपाईँ युवाहरू जाग्नुहोस् न। प्रचण्डजी स्वयं आफैले पनि राजालाई चाहिँ राख्नै पर्ला जस्तो छ भनेर उहाँ लाग्नु भएको छ। एक डाँडो पानीमा डुबेर मर्नुपर्ने हो यी दल विशेषहरूले कत्रो धोका दिए। राजा चाहन्छौ कि हिन्दू धर्म चाहन्छौ कि भन्ने कुराको बाकस, त्यो बक्स खोलिएको छैन। राज संस्था हटाउने भन्ने कुरै थिएन 12 बुँदेहरूलाई। यी 12 बुँदेहरू जसले पैसा दियो त्यही बिक्छन्। त्यसकारण अहिले कुरा अलि सिरियस भएको छ। राज संस्था म त पहिल्यैदेखि भन्दै आएको, ढिलो भयो ढिलो भयो ढिलो भयो भन्दै थिएँ। अब चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्न, कसैले पनि रोक्न सक्दैन।
डाक्टर साहब तर छ नि, राज संस्था भनेको हिजो पनि टेस्टेड हो नि,
हिजोका कुरा छोडिदिउँ, होइन म यसैमा भन्छु।
होइन हिजो इतिहासबाट त भविष्य।
हिजो पञ्चायती निरङ्कुश शासन थियो भनियो, त्यो पञ्चायती निरङ्कुश शासनले मलाई डाक्टर बन्न दियो, इन्जिनियर बन्न दियो, ज्यानमाराहरूलाई पनि माफी दिएर प्रधानमन्त्री बन्ने अवसर त्यही संस्थाले दिएको हो। त्यसकारण हिजोका के भए कसो भए भन्ने कुरा अहिले नगरौँ। हामीहरूले के गरौँ भने अहिले चाहिँ के रियलाइज भयो भन्दा फागुन 7 गते राजा ज्ञानेन्द्रले, महाराज धीराज ज्ञानेन्द्रले भनेको जुन बाणी छ नि, त्यसभित्र देशप्रेम छ। उहाँले देश सकिन लाग्यो, देश बचाउँ, हामी सबै मिलौँ भन्ने कुरा अपिल गर्छ कसैले भने उसलाई देशको माया छ। तर हाम्रा यी सोकल दलका नेताहरूलाई देशको माया छैन। तपाईँले हरियो घाँस देखाइदिनुहोस्, बोकोले बरु खाँदैन, उहाँहरूले खानुहुन्छ। ल यतिसम्म म भनिदिन्छु, डलरमा बिक्नुहुन्छ।
डाक्टर साहब जस्तो छ नि, 7 सालदेखि हेर्ने हो भने करिब 10 देखि 15 वर्षको बिचमा प्रत्येक 10-15 वर्षमा व्यवस्था परिवर्तन भएको छ पटक पटक।
हजुर हजुर,
यो गणतन्त्र आएको पनि 18-20 वर्ष भयो। कहिलेसम्म चाहिँ टेस्ट गर्ने, कहिलेसम्म चाहिँ देशलाई प्रयोगशाला बनाउने भन्ने हो के? राजा आएपछि चाहिँ देश बन्छ भन्ने आधार चाहिँ के हो? के छ आधार भन्नुहोस् त?
राजा आउने बित्तिकै देश बन्दैन। हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपाल हमालहरू, रवि लामेछानेहरू र तपाईँहरू जस्ता युवाहरू जागेपछि देश बन्ने हो। राजा एउटैले के कसरी देश बनाउनु?
हो, मेरो पनि प्रश्न यहीँनिर हो क्या।
त्यसकारण हामी सबैले
यही व्यवस्थामा नयाँ दल खोलौँ, सबै राम्रा मान्छेहरू एकजुट हौँ, मन्त्री बनाउँ, प्रधानमन्त्री बनाउँ, अहिलेकै व्यवस्थालाई सुधार गर्दै लैजाउँ, संविधानलाई संशोधन गरौँ, यसमै पनि त सम्भावना छ। कति परीक्षण मात्रै गर्ने देशलाई, कति प्रयोगशाला मात्रै बनाउने,
यो सम्भावना यदि सुन्नु, यो सम्भावना यदि यो संविधान नेपाली जनताको अभिमतबाट बनेको भए हुन्थ्यो होला। यो त अर्काले ड्राफ्ट गरेको संविधान, नेपाल सक्नका लागि ल्याइएको संविधान हो। यो
यसको तथ्य चाहिँ के, प्रमाण चाहिँ के?
सबै प्रमाणै प्रमाण छन्। तपाईँलाई कतिवटा प्रमाण चाहियो, प्रमाण म जुटाइदिउँला। यो संविधान भनेको अन्तै ड्राफ्ट भएको हो। धर्मनिरपेक्षताका कुरा बिचमा फ्वात्त हालिए। पछि त गिरिजा बाबु सुशील कोइराला पनि भन्नुहुन्थ्यो त्यो धर्मनिरपेक्षताको त कुरा थाहै थिएन मलाई भन्नुहुन्थ्यो। कुनै षड्यन्त्रकारीले हालिदिएको त्यहाँ, त्यसको नाम किन भन्नु, त्यसको नाम भन्न पनि मन छैन मलाई। त्यसै गरेर कुनै न कुनै रूपको राज संस्था राख्छु भन्ने अन्डरस्ट्यान्डिङ थियो दल विशेषलाई। यी दल विशेषलाई त लाज हुनुपर्ने हो। यिनीहरू त एक डाँडो पानीमा डुबेर मर्नुपर्ने हो। यी दल विशेषहरूले कत्रो धोका दिए, आखिरमा ल भइगयो उनीहरूले सत्ता लिए। त राम्रो गरिदिएको भए त हामी बोल्दैन थियौँ, राजा खोज्दैन थियौँ। अहिले नेपाली जनताले किन राजा खोजे? म त काठमाडौँको मान्छे, अलिकति बुझेर बोलेँ। एउटा कर्णालीका मान्छेले कर्णाली उल्टिसक्यो, सुदूरपश्चिम उल्टियो, सुदूर पूर्व उल्टियो, मध्य सम्पूर्ण देश उल्टेर राज संस्था एउटा राख्ने, 800 महाराजा नपाल्ने, पावरफुल माथिको गभर्मेन्ट जनताबाट छानिएको बनाउने र स्थानीय सरकार बलियो बनाउने भन्ने नेपाली जनताको अभिमत हो। र यो कुरामा अहिले हाम्रा छरछिमेक अब भू विश्व राजनीति पनि हेर्नुपर्छ। विश्व राजनीति हेर्दाखेरि पनि उत्तरतिर दक्षिणतिरका छिमेकीले पनि त्यस्तो त्यस्तै खोजेका छन्, किनभने नेता बिक्छन्, अस्थिरता भइयो। त्योभन्दा ठुलो कुरा अमेरिकाका राष्ट्रपतिले भनिदिए त, अमेरिकाको राष्ट्रपति भनेको अहिलेको विश्वमा सबभन्दा पावरफुल मान्छे हो। नेपालमा गएको पैसा भनेको सङ्घीयता पाल्नका लागि, मान्छेलाई नास्तिक बनाउनको लागि खर्च गरिरहेको छ, स्टप it भनिदियो। USAID जस्तो अर्गनाइजेसनलाई यो अपराधीहरूको सङ्गठन हो, बन्द गरिदियो। WHO बन्द, अरू सबै बन्द। विश्वभरि दिने अमेरिकन जनताले तिरेको ट्याक्स बन्द गर्ने कोही हिम्मतिलो राष्ट्रपति थियो अमेरिकाको इतिहासमा भने डोनाल्ड ट्रम्प। हेर्नु, उसले सिधै भनिदिए मलाई हिन्दू चाहिँ मनपर्छ भनेर मोदीसँग साइनो गाँचिसके। हिन्दू भन्नेको मैले वैदिक सनातनलाई भन्या, मैले कुनै धर्म विशेषलाई भन्या होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु जो वैदिक सनातनदेखि चलेर आएका छन्। किराँतले किराँत धर्म मान, प्रकृति पूजकले प्रकृति पूजक मान, बौद्धले बौद्ध मान, सिखले सिख मान, हिन्दूले हिन्दू मान, जसको जे छ त्यो मान, तर पैसामा नबिक, तिमीहरू पैसामा बिकेका थियौ भन्ने कुरा त डोनाल्ड ट्रम्पले भनिसके। त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यति मात्रै भनेनन्, Nepal is most corrupted country भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो।
ग्रे लिस्टमा परिसक्यो नेपाल त।
ग्रे लिस्टमा परिसक्यो र ब्ल्याक लिस्टमा पर्दैछ। आर्जु म्याडम उहाँ नै हो। आर्जु म्याडम त्यो सर्प हत्यारो सर्पलाई कारबाही गर भन्ने परराष्ट्र मन्त्री उहाँ नै हो, होइन, उहाँ नै हो। भुटानी शरणार्थीमा उहाँको नाम छँदैछ, छैन भने उहाँले भन्नु पर्यो, खण्डन गर्नु पर्थ्यो, खण्डनसम्म गराइँदैन। र उहाँ म्याडम पर्न आँट्नुभयो भनेर बालकोटमा गएर बनेको यो सरकार भएको हुनाले यथाशीघ्र नेपाली जनताले यो सरकार गिराऊ, जति दिन गिराउँदैनौ त्यति पछि पर्छौ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यत्तिकै अन्दाजका भरमा रिसाले भनेको होइन, यति कुरा बुझिदिनु।
डाक्टर साहब ल ठिक छ, व्यवस्था त परिवर्तन गर्ने क्या, कहिलेसम्म व्यवस्था परिवर्तन गर्ने? भोलि पनि जनतालाई चित्त नबुझ्ला, सानो केही भइहाल्यो भने, सानो केही त्रुटिहरू कमजोरीहरू भयो भने फेरि व्यवस्था परिवर्तन गर्ने, कतिन्जेल व्यवस्था गर्ने? यति सुन्दर, सुन्नु न डाक्टर साहब एकछिन, यति सुन्दर व्यवस्था छ हेर्नुहोस् त, सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ, राष्ट्रको प्रमुख हेर्नुहोस् त, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, पार्टी खोल्न सक्नुहुन्छ, सबै अधिकार त दिया छ त।
साना तपाईँलाई खण्डन तपाईँलाई म खण्डन गरिदिइहाल्छु।
यहाँभन्दा के राम्रो चाहियो भन्नुहोस् त?
जबसम्म मसँग एक ट्रक पैसा हुँदैन मैले चुनाव जित्दिनँ, राष्ट्रपति बन्ने त कुरै छोडिदिनुहोस्। यसको कुरा हो। यो कोसँग छ भन्दाखेरि केही माडेहरूले किनेका द्रव्य पिचास व्यापारीहरू र केही माफियाहरूसँग त्यो छ, यिनीहरूको हातमा मुलुक छ। तपाईँ राष्ट्रपति बन्न पाइहाल्नुहुन्छ नि, तपाईँ बोल्न पाइहाल्नुहुन्छ नि भनेर तपाईँहरूले ढाँट्ने, यो बिना अर्थ बिना
होइन, राजा आएपछि त यो सामान के छुमन्तर हुन्छ
राजा आउने बित्तिकै छुमन्त्र केही पनि हुँदैन।
हो? अनि के त
राजा आउने मात्रै भनेको होइन, यो व्यवस्था फाल्ने, यो संविधान नै फाल्ने र नेपाली जनताको लागि नेपाली जनताले लेखेको संविधान चाहियो।
लु ब्लु प्रिन्ट के हो ल दिनुहोस् ल।
हामीलाई अरूले ड्राफ्ट गरेको संविधान, लादिएको संविधान मानिँदैन, त्यति मात्रै भनेको।
ल ठिक छ, यहाँ भएका क्यामेराहरूमा हजारौँ लाखौँ जनताले हेर्दै हुनुहुन्छ। ल ठिक छ, यो व्यवस्था पनि फाल्ने, गणतन्त्र पनि फाल्ने, संविधान पनि फाल्ने, सबै फाल्ने, नेता पनि सबै फाल्ने, त्यसपछि गर्ने के? ब्लु प्रिन्ट के हो तपाईँहरूको? जनतालाई आश्वस्त पार्नुहोस् त, हामी यो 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 गर्छौँ, 1 2 3, जनता कसरी विश्वस्त बनाउनुहुन्छ? ल बनाउनुहोस् त।
गर्न सक्ने मान्छे जन्मिँदा रहेछन्, गर्दा हुँदो रहेछ भन्ने कुरो यही काठमाडौँको मेयरलाई मात्रै हेरे पनि भयो, तपाईँले महानगरपालिकाको मेयरलाई मात्रै हेरे पनि भयो। मैले व्यक्ति विशेषको प्रशंसा गरेको होइन। एउटा बालेन्द्र शाह आउँदाखेरि कायापलट भयो। धरानतिरकै कुरा गर्नुहुन्छ भने एउटा हर्क साम्पाङ हुँदाखेरि कायापलट भयो। गोपी हमालकै कुरा गर्नुहुन्छ भने कायापलट भयो।
हो, व्यवस्था यही हुँदा पनि, व्यक्ति मात्रै परिवर्तन हुँदा, पात्र मात्रै परिवर्तन हुँदा, चरित्र मात्रै परिवर्तन हुँदा पनि त परिवर्तन हुने रहेछ।
यस्ता
किन व्यवस्था परिवर्तन गर्ने?
हो।
मेरो प्रश्न यही हो।
तर यिनीहरूलाई त महानगरपालिकाको मेयर मात्रै दिन्छन् नि त, त्योभन्दा माथि दिँदैनन् नि। योभन्दा माथि त देउपा नि हुने हो। अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अबको 18 महिनापछि त देउपाजीलाई प्रधानमन्त्री टक्रक्क चाँदीको किस्तीमा, उहाँहरूको त्यो अन्डरस्ट्यान्डिङ छ। अब फेरि कतिजना मान्छेले उठाउनु पर्ने हो र्याले पूर्व प्रधानमन्त्रीलाई, उहाँलाई फेरि प्रधानमन्त्री दिने त्यो कुराको विरोध हो। नयाँ मान्छे आऊ, गर्न सक्ने आऊ, पार्टी विशेष भन्दा देश ठुलो भन्ने कुरा बुझ्ने मान्छे आऊ भन्ने मेरो मान्यता हो। यो कुरा चाहिँ अमेरिकामा अहिले बुझियो।
डाक्टर साहब, अब यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो जो जति जे छन् नि, यो कोहीबाट केही पनि सम्भवै छैन।
हजुर,
त्यो सम्भव देख्नुहुन्न तपाईँले?
सम्भव
अन्तिम विकल्प भनेको राज संस्था, राजा, त्यही नै हो।
होइन। राज संस्था आएर राजा हुने बित्तिकै कायापलट हुन्छ, मुलुक चाहिँ स्वर्गलोक हुन्छ भनेको छैन। हामीले भनेको चाहिँ राज संस्था भनेको नेपालको एउटा पहिचान हो, नेपालको एउटा वैदिक कालदेखि नै एउटा चलिआएको परम्परा पनि हो र राज संस्थालाई दल विशेषले गद्दारी गरेर धोका दिएको हो। त्यसकारण संवैधानिक राजा मियोको रूपमा, अभिभावकको रूपमा राजा राख्दै जनताबाट कार्यकारी प्रधानमन्त्री बनाउँदै मुलुक बनाऊ, सानो क्याबिनेट बनाऊ र युवाहरूलाई मौका दिउँ जसले भ्रष्टाचार गर्दैनन्, जसरी बालेन्द्र शाहले भ्रष्टाचार गर्न सक्दैन, त्यस्तो टाइपको मान्छेहरू ल्याउन। तपाईँ युवाहरू जाग्नुहोस् न। ले पनि देउपालाई नि फेरि प्रधानमन्त्री बनाउने 18 महिनापछि, अनि मोदीले आएर उठाइदिनु पर्ने र्याल काट्दै उहाँबाट मुलुक बन्छ भन्ने तपाईँहरूलाई आश छ। 5 चोटि भइसक्नुभयो।
ल ठिक छ, राज संस्था पुनर्स्थापित गर्ने कसरी गर्ने त? हेर्नुहोस् त, राजावादी भन्ने एकछिन एकछिन कसरी गर्छन् जनताले?
हामीले गर्नै पर्दैन, जनताले गर्छन् नि। अब हेर्दै जानु न तपाईँ, अलिक दिन पक्नु न, अलिक दिन धैर्य गरिदिनु, सबै जनता आउँछन्।
के हुन्छ भन्नुहोस् न, यस्तो हुन्छ जनता।
भूतपूर्वक सैनिक सङ्गठन करिब 2 लाख मान्छेहरू सबै जुटिसके।
तपाईँहरू राज संस्था राजा चाहिन्छ भन्नेहरू एक ठाउँमा आउन सक्नु भएको छैन। राप्रपा नेपाल एकतिर छ, राप्रपा अर्कोतिर छ, राष्ट्रिय शक्ति नेपाल अर्कोतिर, विष्णु भट्टराई अर्कोतिर हुनुहुन्छ, कमल थापा अर्कोतिर हुनुहुन्छ, केशरबहादुर विष्ट अर्कोतिर हुनुहुन्छ, सबै दसतिर छरिनु भएको छ, राजा चाहिन्छ भन्नुहुन्छ, कसरी आउँछन् क्या
ओ तपाईँको यो प्रश्न चाहिँ मलाई साह्रै मन पर्यो। तपाईँहरू एउटै एजेन्डा बोक्ने, दसतिर मुख फर्काउने, यति चाहिँ नगरिदिनु न भनेर अपिल गरेको थिएँ धेरै वर्ष, धेरै पहिला अगाडि। अहिले आएर चाहिँ संयुक्त रूपमा कमन एजेन्डामा चाहिँ मिलेको सिग्नेचर पनि छ मसँग। अब त्यसकारण परिवर्तन हुन्छ, तर यतिले मात्रै पुग्दैन। काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि, माओवादीभित्रका पनि, जति जो भए पनि नेपाली जनता हुन्, सबैको इच्छा हुनुपर्छ र त्यो इच्छा भएको कुरा बुझियो। हुँदा हुँदा मलाई त अहिलेसम्म केसम्म लाग्छ भने भित्रभित्र त प्रचण्डजी स्वयं आफैले पनि राजालाई चाहिँ राख्नै पर्ला जस्तो छ भनेर उहाँ लाग्नु भएको छ।
उहाँहरू त? के भन्नुहुन्छ तपाईँले सुन्नु भएको छैन? बाबुराम भट्टराईले अस्ति के भन्नुभयो? मसान घाटमा पुगिसकेको फेरि फर्केर आउला भनेर आश नगर्दा हुन्छ, लखेट्नु पर्ला, नागार्जुनबाट पनि लखेट्नु पर्ला भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ गणतन्त्रवादी नेताहरूले।
होइन बाबुरामजीको त कुरा के गर्नु, उपेन्द्र यादव भनेको चाहिँ गौर हत्याकाण्डमा 28 जना मान्छेलाई भालाले रोपी रोपी बाँसले गाडी गाडी मार्ने मान्छेको सदस्य हुन पुग्नु भएको थियो। बाबुरामजीको चाहिँ कुरा केही नगरौँ, उहाँ क्लियर कट बुझिएकै मान्छे हो होइन। प्रचण्डजीको कुरा आउँछ, बाबुरामजीको त केही योगदान पनि थिएन, अलिकति त्यहाँ बस्नुभएको हो। प्रचण्डजी स्वयंले चाहिँ नेपालमा यदि उहाँको इच्छा पुरा नहुने हो भने बरु
ए प्रचण्डले राज संस्था ल्याइदेला भन्ने तपाईँलाई विश्वास छ?
होइन, उहाँको भित्री सफ्ट कर्नर बाहिर बोल्न मिल्दैन।
जसले गणतन्त्र ल्यायो, जसले यो व्यवस्थाको जननी पिता म भनेर भन्छ, उसले अब फेरि यही व्यवस्था फाल्छ भन्ने तपाईँहरूलाई त्यो
गणतन्त्र फेल भयो नि त। गणतन्त्र आउनु भनेको दिनमा 5000 युवा बिक्री गर्नु हो। गणतन्त्र आउनु भनेको मन्त्री क्वार्टरका लागि अरबौं खर्च भएको हो, त्यसको लागि आएको हो। गणतन्त्र भनेको चन्द्र ढकालले किनेको हो। चन्द्र ढकालले जे भन्यो त्यही हुन्छ नेपालमा अहिले। नेताहरूलाई त किनिदिएको छ। योगेश भट्टराईहरू भनेका त चन्द्र ढकालका कमारा जस्ता देखिन्छन् अहिले। त्यो ताप्लेजुङतिर केबल कारका कुरा ल्याइरहेछन्, त्यहाँका बासीलाई सोधे, त्यहाँको बासीको इच्छा थियो? जनताको विपरीतमा केही कुरा गर्न पाइन्छ? अहिले दुईटा भेडालाई ओल्लोको कर्णालीमा जानुभयो भने बिजोग देख्नुहुन्छ, त्यहाँ बनाउन केबल कार। अहिले पनि 6 लाख मान्छे त्यतिकै गइरहेछन् पाथिभरामा, त्यहाँ चाहिँ केबल कार किन चाहियो? 34 लाखको जग्गालाई 44 करोडमा किन बिक्री गरियो? त्यहाँ पूर्वतिरका मान्छेलाई लुट्ने, त्यसको कमिसन खाने। ओहो, यसैको लागि ल्याएको गणतन्त्र
डाक्टर साहब, बाँकी विषयमा हामी क्रमशः प्रवेश गर्छौँ। त्योभन्दा अगाडि ठ्याक्कै अन्तिममा यो विषयको चाहिँ राज संस्था पुनर्स्थापना, राजा एकदमै
त्यो कन्फर्म छ, तपाईँ हामीले रोक्नै सक्दैनौँ।
कहिलेसम्म हुन्छ ल भन्नुहोस्, कहिलेसम्म हुन्छ, कसरी हुन्छ?
डेट तोक्दाखेरि मिस्टेक हुँदो रहेछ, मलाई अलि अगाडि नै आउँछ जस्तो लागेको थियो। तर अब अहिले कालान्तरबाट पोखराको जुन माहौल देखियो, डाक्टर जगमान गुरुङ भनेको चाहिँ नेपाल ऋषि हो, उहाँकै नेतृत्व छ क्या अहिले। त्यसपछि सबै जोडिन पनि सजिलो भयो। म अमेरिकामा हुँदा पनि उहाँसँग मेरो कुरा भइराखेको थियो, डाक्टर साहब तपाईँ आइहाल्नु है, अलिक आवश्यकता पर्ला जस्तो छ मुलुकको लागि भनेर बोलाउनु भएको पनि हो। त्यसकारण यति नै डेट म भन्दिनँ, ज्योतिषी होइन। नेपालमा राज संस्थालाई मियोको रूपमा, अभिभावकको रूपमा राख्नु राम्रो।
कहिले 2 महिना 4 महिना मोटामोटी कहिलेसम्म? 84को चुनावसम्म त आउँछ?
84को चुनाव तपाईँले देख्नुहुन्छ र नेपालमा?
हुँदैन भनेपछि
हुँदैन।
भयो भने
भयो भने कुरा गरौँला नि,
भयो भने भइहाल्यो होइन।
हुँदैन हुँदैन, 84सम्म जाँदैन, यो सिस्टम जाँदैन।
ल डाक्टर साहब, अब ठ्याक्कै अर्को एउटा विषयमा प्रवेश गरौँ।
हजुर।
यति बेला काठमाडौँ महानगरपालिकाको मेयरले राम्रो काम गरिराख्नु भएको छ भनेर तपाईँले पनि पटक पटक भन्नुभयो। आम महानगरवासीले, देशवासीले, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीजनहरूले राम्रो काम गरिराखेको छ है काठमाडौँ महानगरपालिकाले भन्ने किसिमको चाहिँ सबैले एक किसिमको धारणा बनाइराखेको अवस्था छ। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र प्रधानमन्त्री ओली, एउटा देशको प्रधानमन्त्री र एउटा महानगरपालिकाको मेयर बीच टकराव तपाईँले पनि महसुस